दर्शकवृन्द नमस्कार। वर्ष 2073 को पहिलो खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। सर्वप्रथम खास खबरको नियमित दर्शक दीर्घा तथा शुभेच्छुकहरूमा यस नयाँ वर्ष 2073 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। खास खबर एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मंगलबार र बिहिबार गरी साताको 3 पटक यो कार्यक्रम यहाँहरूमाझ नियमित बेलुकी 8 बजेको अनलाइन समाचारपछि पस्किँदै आइरहेको छ। कुनै पनि खास विषयको खास रिपोर्ट तयार गरी अघिल्लो वर्ष 2072 मा 34 अङ्क प्रसारण गर्यौं। ती प्रसारित खास खबरलाई यहाँहरूले अत्याधिक रुचाइदिनुभयो। यहाँको प्रतिक्रियाबाट हौसिएका पनि छौँ। दर्शकवृन्द, नयाँ वर्षको दोस्रो दिन अर्थात् 2073 साल वैशाख 2 गते आजको खास खबरमा हामी अघिल्लो वर्ष 2072 को वर्ष घटनामा समीक्षा लिएर यहाँहरूमाझ 1 घण्टाको स्पेसल प्याकेज कार्यक्रममा उपस्थित भएका छौँ। आजको विषय रहेको छ वर्ष 2072 को 12 विषयका घटना समीक्षा। 2072 को सुरुवातसँगै वैशाख 12 मा गएको विनाशकारी महाभूकम्प, त्यस पछाडिको पीडादायी तराई मधेस आन्दोलन आश्विनदेखि 5 महिनासम्म भारतले लगाएको र मधेसी दलका नेताले सघाएको अघोषित नाकाबन्दी, यी सबै विषयका जानकार छौँ हामी। यी प्रताडनाका कारण मुलुकले आर्थिक क्षेत्रमा ठुलो नोक्सानी बेहोर्नु पर्यो। भूकम्पपछि मिलेको दलले असोज 3 गते संविधान जारी गरेपछि भारतको घुर्की सहनु पर्यो। आउनुहोस् सुरुवात गरौँ वर्ष 2072 को 12 विषयको घटना समीक्षाको पहिलो विषयबाट। 2072 साल वैशाख 12 गते शनिबार बिहान 11 बजेर 56 मिनट जाँदा गएको 7.8 म्याग्निच्युडको भूकम्प गयो, जहाँ 8856 जनाले ज्यान गुमाउनु पर्यो। हेर्नुहोस् यो विषय नम्बर 1 भूकम्प वर्ष शीर्षकमा तयार पारिएको पहिलो श्रव्य दृश्य सामग्री।
2072 साल वैशाख 12 गते शनिबार मध्याह्नमा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाई मुलुकभर भूकम्प गएको थियो। वैशाख 12 गते 11 बजेर 56 मिनट जाँदा गएको 7.8 म्याग्निच्युड भूकम्पले 8856 जनाको ज्यान गयो भने 22,000 भन्दा बढी घाइते भएका थिए। पुराना र ऐतिहासिक महत्त्वका धरोहर ध्वस्त भयो। नेपालमा गएको भूकम्पलाई संसारभरका मिडियाले प्रमुख प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरेका थिए। वर्षको अन्तिम 5 दिन बाँकी रहँदासम्म महाभूकम्पको पराकम्पनहरू महसुस गरिएको थियो। विनाशकारी भूकम्प र त्यसपछिको पराकम्पनका कारण देशमा 10 खर्ब बराबरको क्षति भयो। भूकम्पपछि करिब 2 महिना मुलुकको अर्थतन्त्र ठप्प जस्तै हुँदा मुलुकको आर्थिक वृद्धि दर 3% माइनससम्म आएर खुम्चिन पुग्यो। महाभूकम्पका पीडितलाई सरकारले अहिलेसम्म सहज जीवन जिउन वातावरण बनाइदिन सकेको छैन। हेर्नुहोस् महाभूकम्पका केही पीडादायी दृश्यहरू।
विनाशकारी महाभूकम्पको कारण देशमा 10 खर्ब बराबरको क्षति भयो। यस महाभूकम्पको पीडितलाई अहिलेसम्म सरकारले सहज जीवन भने दिन सकेको छैन। अबका लागि विषय नम्बर 2 संविधान जारी वर्ष। यस 2072 को वर्षमा नेपालको संविधान 2072 लागू भयो। हेर्नुहोस् यो विषय नम्बर 2 संविधान जारी वर्ष शीर्षकमा तयार पारिएको दोस्रो श्रव्य दृश्य सामग्री।
असोज 3 गते अपराह्न 5 बजे पूर्व राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072 जारी भएको घोषणा गरे। नेपालको संविधान 2072 लागू भएको छ भने अन्तरिम संविधान 2063 खारेज भयो। 37 भाग 308 धारा र 9 अनुसूचीको संविधान नेपालको संविधान इतिहासकै बृहत सर्वोच्च कानून हो। संविधानले 7 प्रदेशको संरचनासहित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली स्थापित गरेको छ। संविधान सभाको प्रक्रियामा सहभागी दलका 537 सभासदले हस्ताक्षर गरेका छन्। यो कुल सभासद संख्याको 90% हो। संविधानको मूल प्रतिमा मधेस केन्द्रित दलका 57 र अन्य दलका 3 सभासदले हस्ताक्षर गरेका थिएनन्। 601 सदस्यीय संविधान सभामा एकजनाको निलम्बन, एकको निधन र 2 सदस्यको मनोनयन नै हुन नसकेकाले 597 सभासद बहाल रहेका थिए।
सहभागी दलका 537 सभासदले हस्ताक्षर गरेको यस संविधानमा कुल सभासद संख्याको 90% समर्थन थियो। तर पनि निकै राजनीतिक खिचातानी बेहोरेको यो संविधानबाट सबै जनताले पनि सहमत हुन सकेनन्, सबै जनताले सहमति जुटाउन सकेनन्। अबका लागि विषय नम्बर 3 विमान दुर्घटना वर्षतर्फ जाँदैछौँ। पोखराबाट फागुन 12 गते उडेको तारा एयर र त्यसको 3 दिनपछि नेपालगञ्जबाट उडेको काष्ठमण्डप एयरको विमान दुर्घटना भयो। हेर्नुहोस् यो विषय नम्बर 3 विमान दुर्घटना वर्ष शीर्षकमा तयार पारिएको तेस्रो श्रव्य दृश्य सामग्री।
पोखराबाट फागुन 12 गते बिहान 7:50मा जोमसोमका लागि उडेर सम्पर्कविहीन भएको तारा एयरको विमान दाना गाविसको सोलीघोप्टेमा दुर्घटनाग्रस्त भएको थियो। विमान दुर्घटनामा परी चालक दलका 3 सदस्यसहित 23 जनाको घटनास्थलमै मृत्यु भएको थियो। तारा एयरको उक्त विमानमा कुल 20 यात्रुमध्ये 18 वयस्क, 2 नाबालक थिए। वयस्कमध्ये 16 नेपाली तथा 1 कुवेत र 1 चिनिया नागरिक थिए। तारा एयरको विमान दुर्घटनाको 3 दिनपछि एयर काष्ठमण्डपको विमान कालीकोटमा दुर्घटना भएको थियो। नेपालगञ्जबाट जुम्लाका लागि उडेको विमानमा चालक दलका सदस्यसहित 11 जना यात्रु सवार थिए, जसमा चालक र सहचालकको मृत्यु भएको थियो। मृत्यु हुनेमा पाइलट दिनेश नेउपाने र को पाइलट सन्तोष राणा रहेका थिए।
यो विमान दुर्घटनाको श्रव्य दृश्य सामग्रीसँगै एक छोटो व्यापारिक विश्राममा अडिन चाहन्छौँ। यसपछि पुनः अन्य 9 विषयको श्रव्य दृश्य सामग्री लिएर उपस्थित हुनेछौँ। अबका लागि यो छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, खास खबरमा आज हामी 2072 वर्षका 12 विषयको घटना समीक्षा देखाउँदैछौँ। विश्राममा जानु अघि हामीले महाभूकम्प, संविधान र विमान दुर्घटनाको 3 विषयमा श्रव्य दृश्य सामग्री पस्कियौँ। अबका लागि बाँकी विषयका श्रव्य दृश्य सामग्री पस्किँदैछौँ। महाभूकम्प भन्दा नेपालका लागि घातक भएर आयो अघोषित नाकाबन्दी। यस नाकाबन्दी र लामो मधेस आन्दोलन तथा लगातारको बन्दको कारण 7 लाख भन्दा बढी नेपाली गरिबीको रेखामुनि धकेलिएका छन्। अबका लागि हेर्नुहोस् विषय नम्बर 4, बन्द, मधेस बन्द र नाकाबन्दी विषयमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री।
महाभूकम्प भन्दा नेपालका लागि घातक भएर आयो अघोषित नाकाबन्दी। यस नाकाबन्दी र लामो मधेस आन्दोलन तथा लगातार बन्दको कारण 7 लाख भन्दा बढी नेपाली गरिबीको रेखामुनि धकेलिएका छन्। वर्षको सुरुवातमै गएको विनाशकारी भूकम्प र भूकम्पको राप सेलाउन नपाउँदै सुरु भएको मधेस आन्दोलन एवं भारतीय नाकाबन्दीका कारण अति नै कष्टकर बन्यो 2072 साल। तराई आन्दोलन र भारतको नाकाबन्दीले बजारमा दैनिक उपभोग्य वस्तुको अभाव भएको थियो। श्रावणबाट पौषसम्म अति कष्टकर रूपमा मधेसको आन्दोलन चर्कियो, जहाँ 50 बढीले शहादत प्राप्त गरे। मधेस आन्दोलनको चर्चामा राजेन्द्र महतो मधेसी जनतालाई उचालेको र भारत विस्तारवाद सहित आन्दोलनमा मृत्यु हुने सदस्यका परिवारलाई 50 लाख दिने पनि चर्चामा रहे। त्यसैगरी घरिघरि प्रहरीको हिरासतमा बस्ने अनि स्वतन्त्र मधेस गठबन्धनका नायिका डाक्टर सीके राउत र मधेसी हक अधिकारका लागि लड्न तयार भई सडकमा आएका र नाकामा धरना दिएका उपेन्द्र यादव, महन्त ठाकुर पनि चर्चामा रहे। मधेस आन्दोलनको उपलब्धिमा केही हदसम्म खुकुलो भएको सरकार र मधेस बीचबाटै खासै देखिने उपलब्धि देखिएन। तराईबाट मधेस बनाउन सफल यो आन्दोलन मृतकलाई 50 लाख दिने हल्लाबाट पनि चर्चित रहेको थियो।
वर्षको सुरुवातमै गएको विनाशकारी महाभूकम्प र भूकम्पको राप सेलाउन नपाउँदै सुरु भएको मधेस आन्दोलन एवं भारतीय नाकाबन्दीका कारण अति नै कष्टकर बन्यो 2072 साल। यही वर्ष 2072मा तीन राजाका कालमा 5 पटकसम्म प्रधानमन्त्री हुन सफल तथा आफ्नो कार्यकालमा संविधान जारी गरी चर्चामा रहेका प्रधानमन्त्रीलाई देशले गुमाउनु पर्यो। अबका लागि विषय नम्बर 5 मा नेतृत्व गुमाएको वर्ष शीर्षकमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री।
तीन राजाका कालमा 5 पटकसम्म प्रधानमन्त्री हुन सफल तथा राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष समेत रहेका सूर्यबहादुर थापा र आफ्नो कार्यकालमा अल्झिरहेको नेपालको संविधानलाई जारी गरी चर्चामा रहेका सुशील कोइरालालाई देशले गुमाउनु पर्यो। पञ्चायतको पहिलो प्रधानमन्त्री बनेका सूर्यबहादुर थापाको विक्रमसम्म 2072 वैशाख 2 गते राति 88 वर्षको उमेरमा भारतको मेदान्त अस्पतालमा निधन भएको थियो। त्यसैगरी 2070 माघ 27 गतेदेखि असोज 23 2072 सम्म नेपालका 37औं प्रधानमन्त्रीका रूपमा रहेका सुशील कोइरालाको भूमिका संविधान जारी गर्नमा महत्त्वपूर्ण रह्यो। सुशील कोइराला नेपालका 37औं प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस पार्टीका सभापति समेत थिए। पिता बोध प्रसाद र माता कुमुदिनीका ज्येष्ठ सुपुत्रका रूपमा विराटनगरमा जन्मिएका सुशील कोइराला विक्रम सम्वत 2017 सालमा प्रजातन्त्रको अपहरणपछि उनी 16 वर्ष भारतमा स्वप्रवासमा रहेका थिए। सुशील कोइरालाको विक्रम सम्वत 2072 माघ 25 गते राति 12:50 मध्यरातमा काठमाडौँको महाराजगञ्ज स्थित आफ्नै निवासमा निधन भएको थियो। केही दिनदेखि सामान्य ज्वरोका कारण अस्वस्थ रहेका उनलाई चिकित्सकका अनुसार निमोनियाका कारण आकस्मिक निधन भएको बताइएको थियो। कोइरालाको निधनपछि नेपाली काङ्ग्रेसमा सभापतिको पदमा पछिल्लो अधिवेशनबाट शेरबहादुर देउवा विजयी भए।
पञ्चायतकालका पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा र नेपालका 37औं प्रधानमन्त्री सुशील कोइरालालाई देशले गुमायो। संविधान जारीपछि बनेको ओली सरकारले हालसम्मको सबैभन्दा ठूलो सरकार गठबन्धनले चर्चा पायो। अबका लागि ओली सरकार र पार्टी परित्याग गरेका बाबुराम भट्टराईको विषय नम्बर 6 संविधानको वर्ष शीर्षकमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री।
हालसम्मको सबैभन्दा ठूलो सरकार गठबन्धनले चर्चा पायो। ओलीको सरकार र बाबुराम भट्टराईको पार्टी परित्यागको विषयले निकै आलोचना सहित केही समर्थन पनि पायो। सरकारले आन्दोलनकर्मीलाई साथ नदिएको र आफ्ना उखान टुक्काबाट चलेका प्रधानमन्त्री ओलीले स्वाभिमान राष्ट्रको नीतिका लागि अडिग रहने प्रयास गरे। उप प्रधानमन्त्रीको आकार र मन्त्रीमण्डलको आकारले त्रसित नेपाली जनताको मनमा रहन उनको भ्रमण केही हदसम्म सार्थक रह्यो। यसपटक सरकारको नेतृत्व तहको बागडोरमा पहिलो पटक महिलाको वर्चस्व रह्यो। नेपालको प्रथम महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी संविधान सभाको प्रमुख सभामुख उन्सरी घरती भए। देशका दुई कृषि मन्त्रीले वर्षभरि विवादमा रहेर चर्चामा आए। पूर्व कृषि मन्त्री हरि पराजुलीले असार 15 को रोपाई कार्यक्रममा महिलालाई अंगालो मारेको विषय र पछिल्ला कृषि मन्त्री हरिबोल गजुरेलले राहदानी चलचित्र हेरेर बाहिर निस्कदा क्यामेरा सामु रोहेर चर्चामा रहे।
निकै आलोचनासहित कहीँ समर्थन पाएको ओली सरकार र पार्टी परित्याग गरेका बाबुराम भट्टराईलाई सहित नेतृत्व तहको बागडोरमा पहिलो पटक महिलाको वर्चस्व रह्यो। सरकारको आलोचनाका लागि यो वर्ष अपराधको घटना पनि निकै प्रश्रय पायो। अबका लागि चर्चित डन कुमार घैँटे, 19 वर्षीय नेहा पुनको हत्या र सभासद ल्यार्कल लामाको विषयमा नम्बर 7 अपराधको वर्ष शीर्षकमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री।
राजधानीको सामाखुसीमा 2072 भदौ 3 गते सर्च अभियान चलिरहेको बेला स्कुटरमा आएका नुवाकोटका चर्चित डन कुमार श्रेष्ठ घैँटेलाई रोकेर प्रहरीले सोधपुछ गरेको थियो। सोधपुछको क्रममा घैँटेले पिस्तोल झिकेपछि महानगरीय प्रहरी अपराध महाशाखाले जवाफी फायरिङ गर्यो। प्रहरीको गोली लागेर घाइते उनको शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। काङ्ग्रेसका केही नेताको छत्रछायामा रहेका डन कुमार घैँटेमाथि प्रहरीको कारबाही विवादास्पद थियो। एसएसपी सर्वेन्द्र खनालको निर्देशनमा घैँटेको इन्काउन्टर गरिएको थियो। त्यसैगरी मगर भाषाको चलचित्रमा अभिनय गरेकी तथा पोखराको क्याफेमा जागिरे 19 वर्षीय योरुना पुन नेहाको आफ्नै धर्मदाईले 2072 माघ 18 गते हत्या गरे।
प्रहरीको अनुसार सतीश भनिने धर्मदाई कृतन खड्गीले राखेको यौन प्रस्तावलाई अस्वीकार गरेपछि नेहालाई हेलमेट प्रहार गरी हत्या गरेका थिए। त्यसैगरी अकुत सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारको छानबिनमा परेका ए माओवादीका सांसद ल्यार्क लामाको लकर जाँच गर्दा गोलीको पोको भेटिएपछि अख्तियारको टोली झस्किएको थियो। 2072 फागुन 30 गते इन्भेस्टमेन्ट ब्याङ्कको दरबार मार्ग शाखामा उनको लकर खोल्दा चाइनिज पिस्तोलमा प्रयोग हुने 14 राउन्ड गोली फेला परेको थियो। नेपालमा प्रहरी रमेश खरेल मात्र आइकन होइनन् भन्दै प्रमाणित गर्दै 2072 सालमा भने काठमाडौँ अपराध महाशाखाका एसएसपी सर्वेन्द्र खनालले खरेललाई ओझेलमा पारे। कुमार घैँटेको इन्काउन्टरदेखि राष्ट्रिय फुटबलरलाई जेल हाल्ने सम्मका एक्सनले समाचारमा छाए सर्वेन्द्र खनाल।
नेपाल प्रहरीमा रमेश खरेल मात्र आइकन होइन भन्ने प्रमाणित गर्दै वर्ष 2072मा काठमाडौँ अपराध महाशाखाका एसएसपी सर्वेन्द्र खनालले खरेललाई ओझेलमा पारे। यो घटना विषय नम्बर 7 अपराध वर्ष विषयको श्रव्य दृश्य सामग्रीपछि अहिलेलाई पालो भएको छ अर्को छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि अन्य 5 विषयका श्रव्य दृश्य सामग्रीको साथ उपस्थित हुनेछौँ। अहिलेलाई पालो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ खास खबरमा। खास खबरमा आज हामीले वर्ष 2072 को 12 विषयका घटनाको समीक्षा देखाउँदैछौँ। विश्राममा जानुअघि हामीले महाभूकम्प, संविधान, विमान दुर्घटना, नाकाबन्दी, नेतृत्व गुमाएको वर्ष, सरकार र अपराधको विषयमा 7 शीर्षकका विषयमा श्रव्य दृश्य सामग्री पस्कियौँ। अबका लागि बाँकी 5 विषयका श्रव्य दृश्य सामग्रीहरू पस्किँदैछौँ। अन्तर्राष्ट्रिय म्याचहरूमा गोलको खडेरी र हारको श्रृङ्खला अन्त्य गर्दै नेपाली फुटबलका निम्ति टर्निङ पोइन्टको रूपमा स्थापित गराई नेपालले दुईवटा अन्तर्राष्ट्रिय उपाधि उचाल्यो। अबका लागि विषय नम्बर 8 खेल वर्ष शीर्षकमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री।
2072 साल नेपाली फुटबलका निम्ति टर्निङ पोइन्टका रूपमा रह्यो। एसियाली फुटबल काउन्सिल र स्पोर्ट्स यार्डले उपलब्ध गराएको प्रमाणपत्रका आधारमा म्याच फिक्सिङमा मुछिएका खेलाडीहरू पक्राउ परेपछि अन्तर्राष्ट्रिय फुटबलमा नेपालले लगातार सफलता पाउँदै आएको छ। अन्तर्राष्ट्रिय म्याचहरूमा गोलको खडेरी र हारको श्रृङ्खला अन्त्य गर्दै नेपालले दुईवटा अन्तर्राष्ट्रिय उपाधि उचाल्यो। यो सफलताको केन्द्रबिन्दुमा रहे 25 वर्षीय खेलाडी नवयुग श्रेष्ठ। बंगलादेशमा भएको बंगबन्धु गोल्ड कप र भारतमा भएको साग फुटबलमा उनले ह्याट्रिक सहित गोलको वर्षा नै गरे। नेपाली राष्ट्रिय फुटबल टोलीका क्याप्टेन सागर थापा 2072 सालमा हिरोबाट जिरो भए। पैसाका लागि राष्ट्रियतामा सौदाबाजी गरेको भनेर सारा देशवासीका नजरबाट उनी गिरेका छन्। 2072 असोज 27 गते पक्राउ परेका सागर थापा, रितेश थापा, सन्दीप राई, पूर्व खेलाडी विकास सिंह छेत्री र अञ्जन केसीले विभिन्न 6 अन्तर्राष्ट्रिय प्रतियोगितामा मोटो रकम लिएर फिक्सिङमा खेल खेलेको प्रहरीले जनाएको थियो। उनीहरूले 2008 को मोर्डेका कप, 2009 को साफ च्याम्पियनसिप, 2011मा मलेसियासँग भएको मैत्रीपूर्ण खेल, सन् 2012 को नेहरू कप र सन् 2014मा कोरियामा भएको अन्डर 23 एसियन च्याम्पियनसिप हार्ने शर्तमा पैसा लिएका थिए। फिक्सिङमा संलग्न खेलाडीलाई राज्य विरोधको अपराध अन्तर्गत मुद्दा चलाइएको छ।
बंगलादेशमा भएको बंगबन्धु गोल्ड कप र भारतमा भएको साग फुटबलमा उपाधि उचालेको नेपाली फुटबलले नाम चलेका खराब खेलाडीलाई पन्छाएर अघि बढ्यो। अब अर्को विषय, भूकम्पका कारण केही सुस्ताए पनि फेरि तङ्ग्रिन लागेको पर्यटन क्षेत्र भारतको नाकाबन्दीको कारण पूर्णतया ठप्प जस्तै भएको थियो। साथमा वैदेशिक रोजगारको विषयमा पनि चर्चामा रह्यो वर्ष 2072। अबका लागि विषय नम्बर 9 अर्थतन्त्रको वर्ष शीर्षकमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री।
अर्थहीन तर पीडादायी भारतको कदम, अघोषित नाकाबन्दीका कारण लगभग 5 महिना आर्थिक क्षेत्र ठप्प हुँदा मुलुकले कुल ग्रास्त उत्पादन वृद्धि दर 0.9% माइनसमा झरेको छ। भूकम्पका कारण केही सुस्ताए पनि फेरि तङ्ग्रिन लागेको पर्यटन क्षेत्र भारतको नाकाबन्दीका कारण पूर्णतया ठप्प जस्तै भयो। यो वर्षको अन्त्यसम्मको आँकडा अनुसार नेपालीको थाप्लोमा ऋणको भार थपियो। एक नेपालीले 19,000 बढी ऋण बोक्नु परेको महालेखा परीक्षक कार्यालयले जनाएको छ। महालेखाको प्रतिवेदन अनुसार 2072 असारमा केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको नेपालको कुल जनसङ्ख्या 2,83,31,000 आधार मान्दा प्रति व्यक्ति कुल ऋण दायित्व 19,234 रहेको छ। त्यसैगरी देशमा रोजगारी नपाएर कामका लागि विदेश जानेबाट चर्को शुल्क असुली भएको भन्दै सरकारले फ्री भिसा फ्री टिकट व्यवस्था लागू गर्यो। गएको असार 21 गतेदेखि लागू हुने गरी मलेसिया लगायत खाडी मुलुकमा कामदार पठाउने व्यवसायीले फ्री भिसा फ्री टिकटमा पठाउनु पर्ने निर्णय गरेको थियो। सरकारको निर्णयपछि Malaysia, Qatar, Saudi Arab, UAE, Bahrain, Oman र कुवेतमा रोजगारीका लागि जाँदा लगभग निशुल्क हुने पक्का भएको छ।
एक नेपालीले 19,000 भन्दा बढी ऋण बोक्नु परेको छ, महालेखा परीक्षक कार्यालयले जनाइरहेको छ। अनि हामी बाध्य भएर वर्ष 2072लाई झेल्यौँ। यस विषय र धेरै खराब राजनीतिक खिचातानीका बावजुद केही उपलब्धि भयो प्रधानमन्त्री भ्रमणले। अबका लागि अर्को विषय नम्बर 10, भ्रमण र उपलब्धिको वर्ष शीर्षकमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री।
नेपालका पछिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक तानातानको बीच भारत र चीनको भ्रमण गरे। उनको भ्रमणले केही न केही देशका लागि उपलब्धि भएको छ। नेपाल विद्युत प्राधिकरण र एनबीबीएन बीच फागुन 3 गते 80 मेगावाट ढल्केबर मजफपुर अन्तर्देशीय प्रसारण लाइनबाट आयात गर्ने गरी विद्युत खरिद गर्ने सम्झौता भएको थियो। त्यसैगरी प्रधानमन्त्री ओलीको चीन भ्रमणको बेला चीनसँग पारवहन व्यापार लगायतका 10 बुँदे सम्झौता भएको थियो। नेपाललाई पारवहन सुविधा दिन चिनिया बन्दरगाहसम्म पहुँच दिने, पोखरा विमानस्थल निर्माणका लागि 21 अर्ब सहुलियत, 32,000 भूकम्प पीडितका घरमा 40 करोड रुपियाँ बराबरको सोलर प्यानल अनुदान, ग्यास तथा पेट्रोल अन्वेषण, हुम्लाको हिल्सादेखि तिब्बत जोड्ने नाकामा पुल बनाउने, नेपाल र चीनबीच विज्ञान तथा प्रविधि प्रतिष्ठान र चिनिया एकाडेमिक साइन्सेस बीच सम्झौता, नेपालको व्यापार प्रवर्धन सम्भाव्यता अध्ययन लगायतका विषयमा सम्झौता भएको छ। बेलायती राजकुमार ह्यारी, चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणले नेपालको आर्थिक विकासमा सहयोगको र विकासको राम्रो ढोका खोल्यो।
पछिल्लो पटक बेलायती राजकुमार ह्यारी र चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणसहित सरकारको आह्वानमा भूकम्प पीडितलाई सघाउन आएका धेरै राष्ट्र प्रतिनिधिले नेपालको आर्थिक विकासमा सहयोग गरे। अहिलेलाई पालो भएको छ अर्को छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि अन्य दुई विषयका श्रव्य दृश्य सामग्रीका साथ उपस्थित हुनेछौँ। अहिलेलाई पालो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ खास खबरमा। खास खबरमा आज हामीले वर्ष 2072 को 12 विषयका घटनाको समीक्षा देखाउँदैछौँ। विश्राममा जानु अघि हामीले महाभूकम्प, संविधान, विमान दुर्घटना, नाकाबन्दी र नेतृत्व गुमाएको वर्ष, सरकार, अपराध, खेल, अर्थतन्त्र र भ्रमण उपलब्धिका विषयमा अन्तर्गत रहेर 10 शीर्षकमा श्रव्य दृश्य सामग्री पस्क्यौँ। अबका लागि बाँकी दुई विषयका श्रव्य दृश्य सामग्री पस्किँदैछौँ। संचारका केही माध्यमले आन्दोलन र बन्दको समयमा आफ्नो प्रकाशन र प्रसारणलाई पूर्ण विराम लगाए। त्यसैगरी 82 वर्षीय इतिहास बोकेको एसएलसीको यसै वर्षदेखि ग्रेडिङ पद्धति लागू भएको छ। पाठ्य पुस्तकको वितरण जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले यसपटक पुस्तक वितरणमा तदारुकता नदेखाएको कारण विवादमा तानिएको छ। अबका लागि विषय नम्बर 11 सूचना सञ्चार र शिक्षाको वर्ष शीर्षकमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री।
संचारका केही माध्यमले आन्दोलन र बन्दको समयमा आफ्ना प्रकाशन र प्रसारणलाई पूर्ण विराम लगाए। केहीले उत्साहका साथ यसलाई अगाडि ल्याए, जसले नेपालको केही समाचारलाई एकमुष्ट जनतामाझ सम्प्रेषण गर्न पाए। 2072 को संविधानले मिडियालाई केही स्वतन्त्र छोडेपछि संचार व्यवसायीले लगानीका लागि हौसिएका छन्। नेपालको केही सञ्चारका साधन विशेषतः टेलिफोनहरूको निकै लोकप्रियता बढ्यो। भूकम्पको बेला सञ्चारका साधनले दिएको निशुल्क सेवाबाट उनीहरूको देशप्रतिको उत्तरदायित्वलाई सम्मान गर्न सकिन्थ्यो। नेपालकै लागि नारा लिएर सेवा प्रदायक एनसेलले विभिन्न बोनस दिएर सेवाग्राहीको मन जितेको छ। त्यसैगरी विक्रम सम्वत 1990 सालमा सुरु भएको एसएलसीको 82औं श्रृङ्खला 2072 को परीक्षामा अक्षराङ्क पद्धतिमा मूल्याङ्कन हुने भएको छ। 82 वर्ष इतिहास बोकेको एसएलसीको यसै वर्षदेखि ग्रेडिङ पद्धति लागू भएको छ। ग्रेडिङ पद्धति लागू गरिएकोले यस वर्षदेखि पास र फेल तोकिने छैन।
यसैगरी चैत्र 18 गतेबाट सुरु भएको अंग्रेजी विषयको परीक्षा हुँदै चैत्र 29 गते प्रयोगात्मक परीक्षामा यसपटकको फलामे ढोका अर्थात् एसएलसी सकिएको छ। यता पाठ्य पुस्तकको वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले यसपटक पुस्तक वितरणमा तदारुकता नदेखाएको कारण विवादमा मुछिएको छ।
एसएलसीको 82 वर्ष इतिहास सकिँदा नेपालको सञ्चार माध्यमले टेलिफोन सेवा प्रदायक संस्थाको अप्ठ्यारोमा दिएको निशुल्क सहयोगले पनि मन जितेको छ आम नेपालीको। अब अघिल्लो वर्षको अन्तिम शीर्षकको चर्चा गरौँ। मनोरञ्जन विषय अर्थात् विषय नम्बर 12 मनोरञ्जन वर्ष। यस वर्ष नेपाली चलचित्र हेर्न फिल्म हलसम्म पुग्न बाध्य बनाउने नेपाली फिल्म जन्मिए। सोही विषयसहित मनोरञ्जन शीर्षक विषय नम्बर 12 को अन्तिम श्रव्य दृश्य सामग्री पस्किँदैछौँ।
2072मा देशमा सर्वाधिक दर्शक भित्रिएका छन्। नेपालमा हालसम्मका सर्वाधिक चलचित्र हेर्ने दर्शक फेरि हलसम्म तानिएको पाइएको छ। वर्षका सर्वाधिक कमाउने चलचित्रको सूचीमा ड्रिम्स, परदेशी, प्रेमगीत, कबड्डीको सिक्वेल कबड्डी कबड्डी र पशुपति प्रसाद रह्यो। वर्ष 2072मा सर्वाधिक चलेका कलाकारमा दयाहाङ राई, अनमोल केसी, प्रदीप खड्का, प्रियङ्का कार्की र खगेन्द्र लामिछाने अग्रपन्थीमा रहेका छन्। वर्षका गीतका रूपमा पारितो डाँडामा म यस्तो गीत गाउँछु, सुर्के थैली, ढाडे बिरालो र वर्षको अन्तिमतिर फन्टास्टिक बोलको गीत चर्चामा रह्यो। टेली श्रृङ्खलामा यसपटक पनि भारतीय टेलिभिजनकै वर्चस्व देखियो। नेपाल टेलिभिजन सहित अन्य टेलिभिजनबाट प्रसारित ऐतिहासिक टेली श्रृङ्खला सिंहदरबारको दर्शक बढिरहे भने कान्तिपुर टेलिभिजनको वाट्स the flop चर्चामा रह्यो। ऋषि धमलाले प्रियङ्का कार्कीसँग लिएको अन्तर्वार्ता र सञ्चार मन्त्री मिनेन्द्र रिजालले नायिका नम्रता श्रेष्ठलाई गरेको यौन प्रस्तावको विषयमा वर्षभरि चर्चा थियो।
चलचित्रले दर्शकलाई हलसम्म तानेको यस वर्षमा भारतीय टेली श्रृङ्खलाबाट नेपाली टेलिभिजनले मन बदल्न सकेन। यस पटक पनि भारतीय टेली श्रृङ्खलाको वर्चस्व रह्यो। यिनै 12 विषयका यी श्रव्य दृश्य सामग्रीको साथ हामी आजको खास खबरबाट अन्त्यतिर आइपुगेका छौँ। तपाईँको यो वर्ष मङ्गल होस्, सुखद रहोस् तथा अघिल्लो वर्ष झैँ यस वर्ष नेपालले कुनै पनि प्राकृतिक तथा राजनैतिक विषयबाट प्रताडित नहोस्, यही कामनाका साथ वर्षभरि यस कार्यक्रमको सम्पादन गर्नुहुने एन्जल थापा, यातायातमा साथ दिनुहुने पदम प्रधान, प्रविधि संयोजनमा श्याम नेउपाने, एकराज भट्टराई, केपी नेउपाने तथा क्यामेरामा साथ दिनुहुने विनय हमाल, राजेश श्रेष्ठ, कुशल कार्की, सुमन मोक्तान र निक विष्टसहित म कार्यक्रम प्रस्तोता पुष्कर खतिवडालाई पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।